विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनु।